सो फर्स्ट अफ अल हजुरले चाहिँ सबैजनाले के बुझ्नुपर्छ भन्दाखेरि हजुरको जहिले पनि चार्ट हेर्ने बेला यो चार्टमा हामीले के हेर्नु पऱ्यो भन्दाखेरि यो अब मार्केट हो, सेयर हो। मार्केटमा हजुरको जहिले पनि दुईवटा पार्टिसिपेन्ट हुन्छ, किन्ने मान्छे र बेच्ने मान्छे। त्यो भन्दा हजुरको बायर्स र सेलर्स भयो। सो हजुरले जहिले पनि चार्ट हेर्ने बेला चाहिँ के आइडेन्टिफाई गर्नु पऱ्यो भन्दाखेरि अहिले यो स्पेसिफिक चार्टमा कि त जुन पनि सेयर होस्, स्टक होस् होइन, अहिले यो स्पेसिफिक पोइन्ट अफ टाइममा चाहिँ को बलियो छ, बायर्सहरू बलियो छ कि सेलर्सहरू बलियो छ, त्यो अग्रेसिभ को छ, डोमिनेन्ट फोर्स अहिले कसको छ, डोमिनेन्ट साइड को छ, बायर्स छ कि सेलर्स, हरियो क्यान्डलले जितिरहेछ कि रातो क्यान्डलले जितिरहेछ, त्यो भेट्टाउने हो। सो फर इक्जाम्पल अब यो चार्टमा हजुरको बुलिस मोमेन्टम छ भनेको हजुरको बायर्सहरू जितिरहेछ भनेपछि सेयरको भाउ माथि गइरहेछ। सो हामीले फर्स्ट कुरा पत्ता लगायौँ कि लाइक अब यो स्पेसिफिक टाइम पोइन्ट अफ टाइममा चाहिँ हजुरको बायर्सहरू बलियो छ भनेपछि हरियो क्यान्डल चाहिँ जितिरहेछ। त्यो थाहा पाएपछि अब ल ठिक छ बायर्स बलियो छ, तर बाइङ प्रेसर कहाँबाट आइरहेछ त्यो पनि थाहा पाउनु पऱ्यो नि त। कुन चाहिँ ठाउँमा चाहिँ हजुरको ठुल्ठुलो इन्स्टिट्युसन्सहरू, हजुरको लगानीकर्ताहरू, ट्रेडर्सहरू कुन चाहिँ भाउमा आउनलाई वेट गरिरहेछ, त्यो जोन कहाँ हो जहाँबाट चाहिँ हजुरको इन्भेस्टर्सहरूलाई कन्फिडेन्स आइरहेछ सेयर किन्नको लागि, बाइङ प्रेसर कहाँ छ जहाँबाट चाहिँ डिमान्ड आउँछ, जहाँबाट चाहिँ हजुरको त्यो सेयरले चाहिँ मोमेन्टम लिन्छ कि, बुझ्नुभयो नि। हामीले जहिले पनि सेयर किन्ने भनेको हजुरको मोमेन्टम लिनुभन्दा पहिला हो कि, किन भन्दाखेरि हजुरले मोमेन्टम लिनुभन्दा पहिला सेयर किन्नुभयो भने सस्तो हुन्छ। त्यही सेयर अब 500मा छ अरे कुनै सेयर, त्यसले अब बढेपछि 530-40 गयो पुगेपछि के हुन्छ, त्यसले मोमेन्टम लिइसक्यो। अनि हजुरको अरू मान्छे जसले चाहिँ अब चार्ट पढ्न आउँदैन, कागजपत्र हेर्दैन, खालि रुमर्स, ब्रोकरको कुरा, साथीभाइको कुरा सुनेर आउँछन्, उनीहरूले चाहिँ हजुरको मोमेन्टम लिइसकेपछि किन्ने हो कि। सो हजुरको के हुन्छ, मोमेन्टमभन्दा पहिला लिनुभयो भने हजुरको के हुन्छ, हजुरको सेयर प्राइस कम हुन्छ, त्यही पैसामा धेरै कित्ता आउँछ। सेयरले मोमेन्टम लिइसकेपछि के हुन्छ, हजुरको जुन चाहिँ 90% अफ त्यो मान्छे छ नबुझ्ने मान्छेहरू, उनीहरूले आएर किन्छन्। सो त्यो सेयरको भाउ झन् बढ्छ कि, अझ मोमेन्टम लिन्छ। सो मेन कुरा हजुरको टेक्निकल एनालिसिस भनेको अब यो भनौँ न इङ्ग्लिस टर्म हो, सरल भाषामा बुझाउनु पऱ्यो भने चाहिँ खासमा यति यति म्याटर गर्ने हो कि हजुरलाई चार्ट पढ्न आउँछ कि आउँदैन, हजुरले स्ट्रक्चर बुझ्नुहुन्छ कि हुन्न, सप्लाई जोन कहाँ छ, डिमान्ड जोन कहाँ छ, क्यान्डलस्टिक प्याटर्न्सले के भनिरहेछ, अहिले किन्ने टाइम हो कि होइन, अहिले सप्लाई निरी छ, धेरै टुप्पो भइसक्यो, हजुरको त्यो सबै अन्डरस्ट्यान्डिङ भइसकेपछि चाहिँ अनि त्यही हो, त्यसलाई भन्छौँ कि टेक्निकल एनालिसिस। अब त्यसमा अब धेरै कन्सेप्ट्सहरू छ, एसएमसी भन्नु मिल्छ, सप्लाई एन्ड डिमान्ड ट्रेडिङ भन्छ, फिबोनाची सेटअप भन्छ, ब्रेकआउट भन्छ, त्यो सबै अब हजुरको डिफ्रेन्ट टर्म्सहरू हो। तर बोइल डाउन गर्दाखेरि चाहिँ के हो, आफूको आफूले सिधा सोध्ने।